बधाई छ तपाईँलाई, बधाई छ, बधाई छ।
धन्यवाद लेखक। तपाईँको घर?
ताप्लेजुङ।
ताप्लेजुङ कहाँ?
तपाईँ ताप्लेजुङ पुग्नु भएको छ?
कहिलेकाहीँ।
त्यसो भए खोक्लिङमा अम्बिका सामाको घरमा बस्नु भएको छ।
सामाजीलाई म जान्दछु।
त्यो स्कुलभन्दा अलिकति मुनितिर हाम्रो घर। तर अहिले हामी सबै विराटनगर झरिसक्यौँ।
त्यसो भए तपाईँ पूर्वतिर चर्किरहेको यो आन्दोलनको बारेमा?
म यस्ता जरखरिला विचारहरूमा सहमत हुन सक्दिनँ। म पत्रकार हुँ, लेखक हुँ। स्वतन्त्रता मेरो पहिलो र अन्तिम परिचय हो। तर तपाईँहरूको घेराभन्दा त्यति पर पनि छैन।
लेखक, हाम्रो उद्देश्य भन्नु नै जनताको हित गर्नु।
तर तपाईँको अनौठो सिद्धान्तले त्यसो गर्नु दिन्छ मलाई लाग्दैन।
साथीहरू, गहन छलफल र अनेकौं फैसला गर्दै हाम्रो यो पार्टीको महाधिवेशन अन्त्य हुन लागेको छ। महासचिवमा चयन हुनुभएका कमरेड बर्बरिकलाई आफ्ना मन्तव्यसहित महाधिवेशन समाप्तिको घोषणा गरिदिनु हुन अनुरोध गर्दछु।
साथीहरू, अभिवादन। एउटा महान परिवर्तनको सङ्घारमा उभिएका छौँ हामी यति बेला। त्यो परिवर्तन हाम्रो देशको राजनीतिको पनि हो र हाम्रो पार्टीको जीवनको पनि हो। दुनियाँमा समाजवाद कसैले कहिल्यै नजिताएको प्रतिरक्षामा उभिएको यो समयमा आज हामी त्यही समाजवादको नाममा हाम्रो मुलुकको अनुहार फेर्ने शपथ लिएर उपस्थित भएका छौँ। हामी असाध्यै अप्ठ्यारा दिनहरू काटेर आएका छौँ र त्योभन्दा कठोर जीवन हाम्रा सामु ठिङ्ग उभिएको छ। आज विश्वसँग हाम्रो गति मिल्न सकिरहेको छैन। राजतन्त्र नामको एक अजङ्गको पहाडले हामीलाई विश्वबाट अलग गराएको छ। हामीले त्यो पहाडलाई उखालेर फ्याँक्नै पर्छ। त्यसका लागि हामीले हाम्रो मन र मस्तिष्कलाई खुला एवं स्वतन्त्र राख्न जरुरी।
बुझ्नै गाह्रो। तर यसले कम्युनिस्टको सिद्धान्त सकिएन र।
कम्युनिस्ट भनेको शासन प्रणाली होइन लेखक, यो त उन्नत समाजको दार्शनिक चेत हो। तर तपाईँले आज एउटा कुरा बुझ्नुभयो नि, हामी कम्युनिस्ट धेरै प्रजातान्त्रिक छौँ। हामी विधिको शासन चाहन्छौँ।
होला सायद।
हाम्रो महाधिवेशनमा आइदिनु भयो, खुसी लागेको छ।
धन्यवाद। मन्त्रीले आफ्नै घरमा गर्नुभएको थियो। आमाले माया गरेर दिनुभएको महीको स्वाद लिँदै लिँदै म लहानतिर हुर्किएँ।
होइन।
मस्तले सुताउँदा
सिट नपाए मोटा पनि थाहा चिन्ता नगरिहाल्नु तपाईँ।
सेकेन्ड मिनट हुने।
जति खर्च भएर पछाडि हो जाऊ। ए गुरुजी, जाउँ न, तपाईँको कोही छैन, जाउँ।
अलिकति आँगनभरि धुलै धुलो छ नि। यहाँ पानी छ, यसो धोइ पस्नु ल।
काकै खराब रहेछ काका।
कहाँ चिया पानी हो ल, यो ल्याएको छु। ल। त्यो रेडियो।
पर्दैन।
झन्डै पर्छ।
अनि आन्द्राले विद्रोह गर्यो भने चाहिँ के गर्ने नि फेरि?
त्यसको लागि त भातै खानुपर्छ काकी। मैले भीष्मलाई दिएको गोपनीयताको वचन तोडेको थिएँ, कारण भीष्मको कथा लेख्नु थियो। मेरो धेरै प्रश्न पश्चात काकीले मुख खोल्नुभयो।
विराटनगर आउँदा आउने बस्ने गरिआए त हो।
काकाले काकीलाई बारम्बार सजग गराइरहनुहुन्थ्यो।
बिस्तारै बोल न।
ए पैसा हुने बजार कुकुरा र भुपरी छन्, दिउँसै पनि अँधेरा, तिन बिच आउँदैनन् कहिले कुनैतिर।
अनि तारालाल,
हाँ सरकार।
त्यो भीष्मलाई देखिस्?
ना सरकार, हामी चिन्दैन कोनो भीष्मलाई।
साला कुन दुलोमा लुकेर बसेको छ?
अलिकति विचार त गर्नुपर्छ नि, आफ्नो नभए पनि हाम्रो। कि पुलिसलाई म कोठाभित्र छु ल आइज मलाई समातेर लैजा भनेर बोलाउनु भएको?
के कुरा हो भन न त।
छोरीहरूलाई पनि हामीसँगै राखौँ न।
त्यो त अहिले सम्भव छैन सीता।
त्यस्तो नभन्नु न।
हाम्रो आफ्नै मान्छे आउनुहोस्।
गरिरहेको छ। आज उपत्यकाको धेरै ठाउँबाट जुलुसहरू निक्लिँदैछ। बागबजारको जुलुसमा पनि तपाईँ त्यहाँ जानुहोस्।
राजतन्त्रलाई तिरस्कार गर्दै हिँड्ने जङ्गली साला आतङ्ककारी। सुन्दैछु, सधैँ खल्तीमा पिस्तोल बोकेर हिँड्छ। बर्बरिक र भीष्म एउटै व्यक्ति हो। यदि यसको जरो बेलैमा उखेलिएन भने यसले मुलुकलाई कम्युनिस्ट बनाइदिनेछ सरकार। यसलाई सिद्ध्याउनुपर्छ महाराज।
तर
महाराज, हजुरलाई भेट्न बर्बरिक आएका छन्।
त्यसैले यो जनताको चासोदेखि बाहिरको विषय थियो, यो अदृश्य थियो, अस्पृश्य थियो। जनताको चासोदेखि बाहिरको विषय भएको हुनाले यसले जनताको जबरजस्तीको अभिवादन त पाएको थियो, तर मनको मान भने पाएको थिएन। तर आज राजतन्त्र संविधानको अङ्ग भइसकेको छ र यो जनताको चासोको विषय बनिसकेको छ। मलाई लाग्छ बिस्तारै राजतन्त्रले जनताको मान सम्मान पनि पाउन थाल्नेछ। मानदेव पनि हटाउनुपर्छ, पृथ्वीनारायण शाह पनि हटाउनुपर्छ, देव शमशेर पनि हटाउनुपर्छ। र मलाई लाग्छ सरकारले पनि इतिहासमा आफूलाई जीवित राख्ने हो भने त्यसै अनुसारको भूमिका निर्वाह गर्नुपर्छ। म यो सुझाव दिन चाहन्छु।
सरकार अर्कै खालको भइबक्सेको छ।
मैले त भनेको थिएँ, यो प्रजातन्त्र प्रजातन्त्र घोषणा गर्नु पर्दैन भनेर। खुब उद्धार भइबक्सेको रे।
दिदी, हामी रेडियो सुन्दैछौँ त, किन नि भनौँ?
रेडियो सुन्दैछ?
हजुर।
ए, के सुन्छस् रेडियो, हँ? ए, मैले पनि सुन्छ रेडियो। सुन रेडियो। रेडियो सुन्दैछु। यो तुलसी भनेको बामेको हत्या होइन? तर यो
तिमीले कस्तो जीवन बाँच्यौ र कस्तो मरण मर्यौ? जताततै मान्छेहरू तिम्रै नाममा मूर्छित छन्।
के त्यसो भए अब सबै समाप्त भएकै हो त?
अब बाँकी नै के पो रह्यो त?
दिन दहाडे हत्या भएको छ, तपाईँहरू किन चुप हुनुहुन्छ?
तर सत्य पत्ता लगाउन कुनै पनि विशेष चासो देखाएकै देखिँदैन।
यहाँ त ठुलो षड्यन्त्र भएको हुनुपर्छ। एउटै गाडीमा गएको ड्राइभर नमर्ने, अरू मर्ने, त्यो त हुँदै हुँदैन।
त्यसो होइन लेखक, सत्य तथ्य पत्ता लगाउन हामीले सबै शक्ति प्रयोग गरिसकेका छौँ, तर राजनीतिक हत्याको अनुसन्धान
देशका यति ठुला नेताहरूको हत्या भएको छ। गृहमन्त्री सुशान्तलाई लिएर शुक्ला भाटतिर घुम्न गएका छन् रे।
रिल्याक्स गर्न गएका होला नि।
समय भड्किँदै जानेछ, हत्याका प्रमाणहरू हराउँदै जानेछन्।
हामी सबै शोकमा छौँ। यो शोकलाई शक्तिमा बदल्दै हामी न्यायको कठघरामा।
तपाईँहरू आफ्नो दायित्व पुरा गर्दै हुनुहुन्छ होला, तर आज यो मेरो अन्तिम निवेदन हो। बर्बरिकका बारेमा मेरो चासो र चिन्ता तपाईँहरूको पार्टीसँग जोडिएर होइन, मेरो ज्ञान र चेतनासँग जोडिएर बढेको हो।
मिनिमम सेटअपमा राम्रो सेटअपमा केही थिएन नि त, मिनिमम सेटअपमा।
मान्छे फरक हुँदो रहेछ।